पुरुषहरूमा वीर्य स्खलन भइसक्दा पनि किन सन्तुष्टि प्राप्त हुँदैन, किन पर्याप्त सन्तुष्ट हुन सक्दैनन्, यो जान्नको लागि यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। कतिपय साथीहरूको कम्प्लेन यस्तो आउँछ कि उहाँहरू नियमित यौन सम्पर्कमा हुनुहुन्छ, तर यौन सम्पर्क गर्दाखेरि जति आनन्द आउनुपर्ने हो त्यति आइराखेको हुँदैन, पर्याप्त चाहिँ सन्तुष्टि मिलिराखेको हुँदैन। यो किन हुन्छ भन्दा यसका निश्चित कन्डिसनहरू छन्। कतिपयको वीर्य स्खलन चाँडै भएको कारणले गर्दा चरम आनन्दमा छिटै पुग्ने भएको र पर्याप्त यौन आनन्द लिन नसकेको कारणले पनि असन्तुष्टि हुन्छ। कतिपयको चाहिँ लिङ्गमा पर्याप्त कडापन भएन, यौन सम्पर्कको बेलामा लिङ्गमा कडापन जति नेचुरल्ली हुनुपर्ने हो त्यति छैन, त्योभन्दा कम छ भने लिङ्गको जुन अग्रभागमा जुन खालको सेन्सिटिभिटी हुनुपर्छ त्यो सेन्सिटिभिटी कम भएको हुन्छ। अनि यस्तो बेलामा पनि चरम आनन्द एकदम फितलो खालको हुन्छ, वीर्य पनि कम निस्किन सक्ने हुन्छ। अब यी दुई समस्याहरूको चाहिँ उपचारबाट समाधान गर्न सकिन्छ। अब पहिले कारण खोज्नुपर्ने हुन्छ र कारणको समाधान गर्नुपर्छ। र अर्को कारण छ, जस्तो कि यो चरम आनन्द भएर पनि सन्तुष्टि नहुनुको अर्को कारण भनेको हस्तमैथुनमा बानी पर्नु हो। कतिपय पुरुषहरू यौन उत्तेजक सामग्रीहरू हेरेर, सुनेर अथवा पढेर, कुनै अश्लील साहित्यहरू पढ्ने, यौन उत्तेजक फोटोहरू हेर्ने, भिडियोहरू हेर्ने, यस्तै तरिकाबाट चाहिँ अस्वाभाविक रूपमा उत्तेजनामा आउने अनि हस्तमैथुन गर्ने गरेको पाइन्छ र यो बिस्तारै चाहिँ बानीको रूपमा परिणत हुँदै जान्छ। पछि गइसकेपछि जुन आफ्नो बानी लागेको तरिका छ त्यही नगरिकन यौन सम्पर्कबाट पनि सन्तुष्टि नहुने, यौन सम्पर्क भएपछि पनि फेरि हस्तमैथुन नै गर्नुपर्ने त्यस्तो अवस्था पनि हुन्छ। कतिपयको त यौन सम्पर्कमै इच्छा नहुने, इच्छा भइहाले पनि लिङ्गमा पर्याप्त कडापन नहुने, अनि कसै कसैको वीर्य स्खलन हुन असाध्यै ढिलो गर्ने, धेरै समय लाग्ने, वीर्य स्खलन हुनुभन्दा अगाडि नै शरीर थाकिसक्ने अवस्था भइसकेको हुन्छ। अब यस्तो समस्यामा चाहिँ तत्कालै त्यो बानी छोड्नुपर्छ। हस्तमैथुनले चाहिँ असर गर्दैन, तर हस्तमैथुन गर्दा हामी जुन अश्लील सामग्रीहरू प्रयोग गर्छौँ त्यो सामग्रीको प्रयोग गर्नु चाहिँ बन्द गर्नुपर्छ। यो तरिकाबाट चाहिँ त्यो जुन लतलाई हामी हटाउन सक्छौँ।